दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्ध लुम्बिनीमा तपाईलाई हार्दिक स्वागत छ। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्ध लुम्बिनी तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजबाट हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी लुम्बिनी प्रदेश सरकारले गरेको विकास निर्माण, अगाडि सारेका नयाँ योजनाहरू, शिक्षा, स्वास्थ्य, रोजगार र सम्भावना लगायतका विविध विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्दछौँ। दर्शकवृन्द, आजको विषय छ लुम्बिनी प्रदेश स्थापना भएको 8 वर्षका उपलब्धिहरू र भावी योजनाहरू। दर्शकवृन्द, लुम्बिनी प्रदेश स्थापना भएको 8 वर्ष पुरा भएको छ। स्थापना दिवसको अवसरमा प्रदेश सरकारले भव्य कार्यक्रमको आयोजना गरेर दिवस मनाएको छ। लुम्बिनी प्रदेश सरकार र लुम्बिनी प्रदेश सभाले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेर दिवस मनाएका हुन्। प्रदेशको औचित्य र आवश्यकता पुष्टि हुने गरी काम भइरहेको र त्यसैले जवाफ दिइरहेको स्पष्ट पारिएको छ। दाङबाट सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन प्रदेशसभा र प्रदेश सरकारले काम गरिरहेका छन्। राप्ती उपत्यका देउखुरीमा आयोजना गरिएको मूल समारोहको उद्घाटन गर्दै प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले प्रदेशको दिगो विकास र समृद्धिका लागि सबै पक्ष जिम्मेवार बन्नुपर्ने बताउनुभयो।
हामीले स्थापना दिवसको यो शुभ अवसर, यो पर्व, यो मेला, यो महोत्सव, उत्सव विविध कारणले हामी हलमा सीमित भए पनि हाम्रो भावना, चाहना र हाम्रो उत्साह, उमङ्ग एउटा महोत्सवमै छौँ र हामी सबैले लुम्बिनी प्रदेशलाई फरक ढङ्गले चलाउनु पर्छ। अरू छवटा प्रदेशभन्दा यो अलि फरक पनि छ र फरक ढङ्गले चलाउनु पर्छ र यसको फरकको पछाडिको कारण यहाँहरूले कति थाहा पाउनु भएको छ। सबभन्दा तीन चारवटा कुराहरूको समस्या पनि छ र तीन चारवटा कुराको समग्रतामा यहाँ एकदमै प्रतिस्पर्धा छ। जातीय रूपमा हेर्नुहुन्छ भने मगर बाहुल्य प्रदेशमा यही पर्छ, थारू बाहुल्य प्रदेश पनि यही पर्छ, मुस्लिम बाहुल्य प्रदेश पनि यही पर्छ, क्षेत्री बाहुन ठकुरीहरूको बाहुल्यता प्रदेश पनि यही पर्छ, मधेसीहरूको बाहुल्य पनि यही पर्छ र दलितहरूको बाहुल्य पनि यही प्रदेश पर्छ। र अब धर्ममा जानुहुन्छ भने यस्तो छ कि यो प्रदेशमा लुम्बिनी भन्ने नामैले हामी सबैले भित्र मनमा के छ ढोक्दाखेरि लुम्बिनीलाई ढोगिराखेका हुन्छौँ, भगवान बुद्धलाई ढोगिराखेका हुन्छौँ। हामी करिब करिब सबै बुद्धिस्टै हौँ कि झैँ पनि लाग्ने र बुद्धिस्टको नामबाट नै हाम्रो पहिचान हुने र हामी त्यसैको पहिचानबाट बाँचेको रूपमा छौँ र त्यो धर्मलाई पनि हामी सानो मान्दिनौँ। र अब हिन्दूका कुरा गर्नुहुन्छ भने सबै यहीँ जन्मेका जति पनि हिन्दू देवता छन् यहीँ जन्म्या हुन्, यहीँ लुम्बिनीले जन्मा हो, लुम्बिनीमा मात्रै जन्मिन्छन्। चाहे जलजलामा 12 भाइ बराह र 22 बहिनी बोजू जन्मेका कुरा होलान्, चाहे सुपा देउरालीका कुरा होलान्, विभिन्न किसिमका देवस्थलहरू स्वर्गद्वारीका कुरा हुन् भने हिन्दू धर्मको पनि यही नै राजधानी भयो। अब यहाँहरूलाई कति थाहा छ, मुस्लिमहरूको पनि यही नै राजधानी जस्तै छ। मैले हेरेको मुस्लिमहरूको मुस्लिम जाति र मुस्लिम धर्म मान्नेहरूको पनि बाहुल्यता यही प्रदेशमा छ। वा पदमा रहौँ या नरहौँ, लुम्बिनी प्रदेशको नागरिक पनि भएको हुनाले मैले खेल्ने भूमिकामा, मैले गर्ने सहयोगमा जहिले पनि मन वचन कर्मले सहयोग गर्नेछु।
प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा मात्रै नभई मानवीय र सामाजिक विकासको क्षेत्रका लागि प्राथमिकतामा राखेको सरकारले जनाएको छ। प्रदेश गौरवका आयोजनाबाट शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, प्रशासनिक केन्द्र निर्माण लगायतका विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको मुख्यमन्त्री चेतनारायण आचार्यले स्पष्ट पार्नुभयो। संघीयताका कारण जनताको घर आँगनमा विकास पुगेको र जनताले त्यसको अनुभूति गर्न पाएको उहाँको भनाइ छ।
प्रदेश सभा तथा प्रदेश सरकार स्थापना भएको 8औं वर्ष पुरा गरेर 9औं वर्षमा प्रवेश गरिसकेका छौँ। त्यही अवसरमा आज हामीले यो कार्यक्रम मनाइरहेका छौँ, गर्न गइरहेका छौँ। विगतमा भन्दा हामी आज यो कार्यक्रम पृथक ढङ्गले अगाडि बढाउन हामी बाध्य भएका छौँ। निर्वाचन आचार संहिताका कारण हामीले विगत वर्षमा जस्तै भव्य ढङ्गले बाहिर झाँकी प्रदर्शन सहित हामी कार्यक्रम गर्न सकेनौँ। त्यति मात्र होइन, हामीले निजामती कर्मचारी दिवसको दिन घोषणा पुरस्कृत साथीहरूलाई घोषणा गरेका थियौँ। ती पुरस्कृत हुने राष्ट्र सेवक कर्मचारी साथीहरूलाई यही स्थापना दिवसको अवसर पारेर पुरस्कृत गर्ने भनेर भनेका थियौँ र समाजको विभिन्न क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेका व्यक्तित्वहरूलाई सम्मान गर्ने भनेका थियौँ। तर आचार संहिताका कारण आज हामी त्यो गर्न सकिराखेका छैनौँ र आज एउटा सानो हलभित्र माननीय ज्यूहरू, राष्ट्र सेवा कर्मचारी साथीहरू, जनप्रतिनिधि साथीहरूको बीचमा यो खुसियाली मनाउन हामी बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीको चाहना अनुरूपको प्रदेशको रूपमा अगाडि बढाउनको निम्ति प्रदेश सरकारको तर्फबाट संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका साथीहरूसित सदैव सहकार्य गरेर अगाडि बढ्नेछ र सबैको सहअस्तित्वलाई स्वीकार गर्दै सबैलाई यो प्रदेश निर्माणको निम्ति, यो प्रदेशलाई समृद्ध बनाउनको निम्ति र लुम्बिनी प्रदेशमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई खुसी तुल्याउनको निम्ति हामी सदैव हातेमालो गरेर हामी अगाडि बढ्नेछौँ र अन्य प्रदेशको तुलनामा हामी सबै राजनीतिक दलहरू लुम्बिनी प्रदेशको विकासको निम्ति, लुम्बिनी प्रदेशको उन्नति र प्रगति समृद्धिको निम्ति हामी विचारको दृष्टिकोणले फरक फरक भए पनि प्रदेश निर्माण गर्ने सवालमा, प्रदेश बनाउने सवालमा एक ठाउँमा उभिएर एउटै मुठो बनेर हामी अगाडि बढिरहेका छौँ। र लुम्बिनी प्रदेशको सन्दर्भमा चाहे त्यो संविधान कार्यान्वयन गर्ने सवालमा भन्नुहोस्, संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई जुन लुम्बिनी प्रदेश सरकारले कार्यान्वयन गर्ने सवालमा, कानुन निर्माण गर्ने सवालमा अन्य प्रदेशको तुलनामा हामी एक कदम अगाडि नै छौँ। त्यति मात्र होइन, जनतालाई सुशासन प्रदान गर्ने सवालमा र लुम्बिनी प्रदेशमा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने सवालमा आफ्ना 5 वर्षे रणनैतिक योजना बनाएर लुम्बिनी प्रदेश अगाडि बढिराखेको छ।
प्रदेशसभाबाट अहिलेसम्म 57वटा मूल विधेयक पारित भएका छन्। यसरी पारित विधेयकले जनताकै पक्षमा कानुनी आधार तयार पारेको प्रदेश सभामुख तुलाराम घरती मगरले बताउनुभयो। उहाँले प्रदेशसभा र प्रदेश सरकारले जनताको आधारभूत आवश्यकतासँग जोडिएका क्षेत्रमा कानुन निर्माण गर्ने र अनुमति हुने गरी कार्यान्वयन गर्ने पक्षलाई बलियो बनाउँदै लगेको स्पष्ट पार्नुभयो।
कि 2074 साल माघको 21 गते प्रदेशसभाको पहिलो बैठक बसेको दिनलाई नै हामी सबैले स्थापना दिवस मान्ने भन्ने मान्यता अनुसार नै लुम्बिनी प्रदेशलाई हामी स्थापना दिवसको रूपमा मनाइरहेका छौँ। नेपालको संविधानको धारा 162 ले प्रदेशको कार्यकारिणी व्यवस्थाको कार्यकारिणीको व्यवस्था गरेको छ, जसमा मुख्यमन्त्रीको नेतृत्वमा यो प्रदेशमा सरकार हुन्छ। संविधानको धारा 162 मा हाम्रो प्रदेशको अभिभावक प्रदेश प्रमुखको व्यवस्था गरेको छ। सङ्घीय सरकारको प्रतिनिधिको रूपमा मान्य प्रदेश प्रमुखज्यूको व्यवस्था गरेको छ। संविधानको धारा 175 अनुसार व्यवस्थापिकाको व्यवस्था गरेको छ। यसरी हामी संवैधानिक रूपमा व्यवस्था गरिएका सबै संरचना र व्यवस्थाहरूलाई हामी हाम्रो आधिकारिक सङ्घीय शासन प्रणालीको चाहिँ संवैधानिक संरचनाको रूपमा हामी मान्छौँ। हामीले हाम्रो लुम्बिनी प्रदेशमा आज मात्रै प्रदेश प्रमुख मान्ने प्रदेश प्रमुखज्यूलाई सलामी दिइसकेपछि अवलोकनको रूपमा हामी सबै नयाँ संरचनामा हामी पैदल हिँडाएरै हेराउँदै देखाउँदै ल्यायौँ। हामीलाई खुसी पनि लागेको छ। मान्य मुख्यमन्त्रीज्यू र हामी सल्लाह गऱ्यौँ र चाहिँ गाडीमा जाने कि पैदलै जाने भन्दा होइन पैदलै जाउँ, यो नयाँ भवन पनि मुख्यमन्त्री प्रदेश प्रमुखलाई प्रत्यक्ष साक्षात अवलोकन गर्नुहुन्छ भन्ने हाम्रो सल्लाह भयो। अनि हाम्रो अभिभावकज्यूलाई हामी सबैले हाम्रा प्रगतिहरू देखायौँ। यो हामीलाई खुसीको विषय हो। सातवटै प्रदेशमा यसरी भव्य संरचनाहरू बनेको र व्यवस्थित ढङ्गले सरकार सञ्चालन भएको, संरचना निर्माण भएको सायद अरू सातै प्रदेशमा हाम्रो लुम्बिनी प्रदेश अगाडि नै थियो। दुर्भाग्यवश जेनजी आन्दोलनले थुप्रै ठाउँमा चाहिँ छवटै प्रदेशमा प्रदेश सभा र प्रदेश सरकारका संरचना जलेर ध्वस्त भए। तर सौभाग्यवश राप्ती क्षेत्रका आम जनसमुदाय, प्रदेश सरकार, प्रदेश सभा, सुरक्षाकर्मी हामी सबैको पहलमा हामीले संरचना जोगाउन सफल भयौँ। यो हाम्रो निकै ठुलो उपलब्धि हो। यसकारण म के भन्न चाहन्छु भने लुम्बिनी प्रदेश सङ्घीयता कार्यान्वयनमा अब्बल छ। सङ्घीयता कार्यान्वयनमा लुम्बिनी प्रदेशमा
समृद्ध र आत्मनिर्भर प्रदेशको चाहना सबैको हो। यसलाई मूल आधार मानेर प्रदेश सरकारले सुशासनलाई केन्द्रमा राखेर काम गर्नुपर्ने पूर्व मुख्यमन्त्री जोखबहादुर महराको सुझाव छ।
हुनु परेको छ। त्यसकारणले सबैभन्दा शक्तिशाली तागत बल भनेको जनता हो। त्यसैले जनतालाई साथमा लिने, जनताको पक्षमा जहिले पनि दत्तचित्त भएर काम गर्ने र सुशासन कायम गर्ने, समृद्धितिर अगाडि बढ्ने, यो प्रदेशलाई आत्मनिर्भर प्रदेशको रूपमा अगाडि बढाउने काममा प्रदेश सरकार लाग्नेछ। यसको निम्ति हाम्रो हर क्षण हाम्रो सहयोग समर्थन हुनेछ।
प्रदेश सरकारले ऐन कानुनको माध्यमबाट सेवा प्रवाह र विकास निर्माणको कामलाई चुस्त बनाउँदै लगेको छ। सेवा प्रवाहलाई प्रभावकारी बनाउने गरी काम भइरहेको प्रमुख सचिव कृष्ण प्रसाद काप्रीले बताउनुभयो।
संहिताको मर्म, भावना र उद्देश्यलाई परिपूर्ति गर्न जनतालाई प्रदेशप्रतिको आशा र भरोसालाई बढाउनको लागि लुम्बिनी प्रदेश सरकारले आफ्नो व्यवस्थित राजधानी र सुविधा सम्पन्न पूर्वाधार निर्माणलाई अगाडि बढाएको यहाँ हामी सबैलाई विदितै छ। हालसम्म विभिन्न कानुनी संरचनाहरू तयार भएका छन्। जनशक्तिको व्यवस्थापन हुने कार्य भइरहेको छ। भौतिक पूर्वाधार विकास र कर्मचारी व्यवस्थापनको माध्यमबाट लुम्बिनी प्रदेश सरकारले पछिल्लो समय एउटा पूर्णताको अनुभूति गरिरहेको छ। यसलाई अझ व्यवस्थित गर्नको लागि सुशासन, सेवा प्रवाहमा प्रभावकारिता, विकास निर्माणका कार्यलाई थप प्रभावकारी बनाउनको लागि लुम्बिनी प्रदेश सरकार अगाडि बढिरहेको सबैलाई विदितै छ।
प्रदेश सभाले आयोजना गरेको खुल्ला वक्तृत्व कला प्रतियोगितामा प्रथम स्थान हासिल गर्ने गलामुखी राधाकृष्ण थारू माध्यमिक विद्यालय बर्दियाकी पूर्णिमा ओली, दोस्रो स्थान हासिल गर्ने Mount View English Boarding School घोराईकी सलिना पौडेल र तृतीय स्थान हासिल गर्ने सोही विद्यालयका सिद्धान्त अधिकारीलाई पुरस्कृत गरिएको थियो।
प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा मात्र नभई मानवीय र सामाजिक विकासलाई पनि प्राथमिकतामा राखेर सरकारले काम गरिरहेको जनाएको छ। प्रदेश गौरवका आयोजनाबाट शिक्षा, स्वास्थ्य, सडक पूर्वाधार, प्रशासनिक केन्द्र निर्माण लगायतका विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको मुख्यमन्त्री चेतनारायण आचार्यले स्पष्ट पार्नुभयो। लुम्बिनी प्रदेश स्थापनाको यस अवधिमा सरकारले संवैधानिक र कानुनी सुधारहरू, सुशासन, पारदर्शिता, विकास आयोजना लगायतका क्षेत्रमा उपलब्धिहरू हासिल गरेको छ। नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। प्रदेशवासीको विकासको तीव्र चाहनालाई सम्बोधन गर्दै प्रदेश सरकारले आफूलाई जनताको भरोसाको रूपमा स्थापित गर्न सक्षम हुँदै गएको छ। थप विषयसहित सहकर्मी दशरथ घिमिरेको एक रिपोर्ट।
नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेशसभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। प्रदेश सरकार संवैधानिक र कानुनी सुधारहरू, सुशासन र पारदर्शिता, विकास परियोजना, वित्तीय प्रबन्ध, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, कृषि र रोजगार, पर्यटन, संस्कृति र वातावरण एवं जनतासँगको संवादको काममा सक्रिय छ। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकारले सफलता हासिल गरिरहेको छ। प्रदेशवासीको विकासको तीव्र चाहनालाई सम्बोधन गर्दै प्रदेश सरकारले आफूलाई जनताको भरोसाको रूपमा स्थापित गर्न सक्षम हुँदै गएको हो। यो अवधिमा सरकारले आफ्ना कामहरूलाई जनस्तरमा पुर्याउँदै विकासप्रतिको नागरिकको अपेक्षा सम्बोधन गर्न सफल भएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितालाई नागरिक स्तरमा अनुभूति गराउन प्रदेश सरकारले अहम भूमिका निर्वाह गरिरहेको छ। समाजमा व्याप्त निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परास्त गर्दै वर्तमान सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको छ। सरकारले भ्रष्टाचार नियन्त्रण सम्बन्धमा 5 वर्ष रणनैतिक योजना तयार गरी कार्यान्वयनमा ल्याएको छ, जुन अन्य प्रदेशहरूका लागि समेत अनुकरणीय विषय हो। चालु खर्चलाई घटाउँदै विकास खर्चलाई बढाउँदै लैजाने सन्दर्भमा अनावश्यक चालु खर्च न्यून गर्दै लगिएको छ भने पूर्व विशिष्ट श्रेणीका पदाधिकारीहरूलाई दिँदै आएको सेवा सुविधा समेत कटौती गरिएको छ। मुख्यमन्त्री र मन्त्रीहरूले पालना गर्नुपर्ने आचार संहिता जारी गरी कार्यान्वयनमा ल्याइएको छ। प्रदेश सरकारको खर्च गर्ने क्षमता निरन्तर बढ्दै गइरहेको छ। आर्थिक वर्ष 2080-81 मा कुल खर्च 66.14%बाट बढेर आर्थिक वर्ष 2081-82 मा करिब 6%ले वृद्धि भई 72.09% पुगेको छ। चालु आर्थिक वर्षमा पनि सरकारले खर्चको आकार बढाउने लक्ष्य राखेको छ। जनशक्तिको व्यवस्थापनका लागि प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन निर्माण गरी कार्यान्वयन गरिएको छ, जसले जनशक्ति व्यवस्थापनको कानुनी आधार तयार हुनुको साथै कर्मचारीको मनोबल वृद्धि गर्न मद्दत पुगेको छ। प्रदेशका गौरवका आयोजना लगायत प्रदेश स्तरीय अन्य योजना तथा कार्यबाट स्वास्थ्य, शिक्षा, प्रशासनिक सुधार र सडक सञ्जालमा उल्लेखनीय प्रगति हासिल भएको छ। लुम्बिनी प्रादेशिक अस्पताललाई देशकै नमुना अस्पताल बनाउने लक्ष्यका साथ 12 तल्ले 1200 शैय्याको अस्पताल निर्माणको काम तीव्र गतिमा अघि बढिरहेको छ। हालसम्म 33% भौतिक प्रगति हासिल भइसकेको उक्त अस्पताल 5 वर्षभित्र पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजनाका साथ सरकार अघि बढिरहेको हो। करिब शून्यबाट सुरु भएको प्रदेश राजधानीको एकै परिसरमा प्रदेश सरकार र प्रदेश सभाको कार्य सञ्चालन भइरहेको छ। प्रदेशको आफ्नै सुविधा सम्पन्न प्रशासनिक भवनहरू निर्माणको काम सकिएको छ। नदी सभ्यतामा आधारित व्यवस्थित राजधानी सहरको निर्माण कार्य समेत अघि बढिरहेको छ। शैक्षिक क्षेत्रमा प्राविधिक शिक्षालाई प्राथमिकता दिँदै बाँकेमा प्राविधिक विश्वविद्यालय स्थापना गरी सञ्चालनमा ल्याइएको छ भने विद्यार्थीहरूको संख्या समेत वृद्धि हुँदै गएको छ। सूचना प्रविधिको विकाससँगै प्राविधिक विषयमा विद्यार्थीहरूको रुचि बढिरहेको छ। सडक पूर्वाधार विकासमा प्रदेश सरकार योजनाबद्ध हिसाबले अगाडि बढिरहेको छ। रामपुर कपुरकोट सडकलाई प्राथमिकतामा राखेर प्रदेश गौरवको आयोजनाको रूपमा कार्यान्वयनमा अघि बढाइएको हो। प्रदेश सडक सञ्जाल गुरुयोजना निर्माण गरी अहिले कार्यान्वयनमा ल्याइएको छ। विकास व्यवस्थापनको कामलाई सरकारले सुधार गर्न आयोजना बैङ्क कार्यान्वयनमा ल्याउने र विकास ऐन निर्माण गरी कार्यान्वयनमा ल्याउने गरी प्रदेश सरकार अघि बढिरहेको हो। खानेपानीतर्फ 86% नागरिकलाई आधारभूत सेवा पुगिसकेको छ भने कृषि क्षेत्रमा पूर्ण यान्त्रिकरण एवं व्यवसायीकरणलाई प्रदेश सरकारले प्राथमिकता दिएको छ। सिँचाइ सुविधा विस्तारमा ठूलो प्रगति भएको छ। 972 बढी साना सिँचाइ आयोजना सम्पन्न भई 838 हेक्टर बढी क्षेत्रफलमा सिँचाइ सुविधा विस्तार भएको हो। विभिन्न कृषिजन्य उत्पादन र पशुपालनमा विशिष्ट कार्यक्रमहरू कार्यान्वयनमा छन्। सामाजिक विकासमा मेरो विद्यालय मेरो दायित्व अभियान आरम्भ गरिएको छ। एसईई नतिजा सुधारमा समेत उल्लेखनीय प्रगति भएको छ। 2080मा 37% नतिजा रहेकोमा 2081 को परीक्षामा 25% नतिजा सुधार भई उत्तीर्ण प्रतिशत 62 पुगेको छ। स्वास्थ्य क्षेत्रमा मातृ मृत्युदर, बाल मृत्युदर, कुपोषण लगायतका समस्यालाई सम्बोधन गर्न पोषण विशेष कार्यक्रम सञ्चालन भएको छ। क्यान्सर, मुटु भल फेर्न र मृगौला प्रत्यारोपण जस्ता उपचारमा विशेष आर्थिक सुविधा प्रदान गरिएको छ। यस्तै मानसिक स्वास्थ्य योजना स्वीकृत गरी कार्यान्वयनमा ल्याइएको छ भने मृगौलाको डायलासिस सेवा विस्तार भएको छ। युवा तथा खेलकुद क्षेत्रमा उजिर सिंह रङ्गशाला निर्माण प्रक्रियालाई अघि बढाइएको छ। प्रदेश स्तरीय खेलकुद प्रतियोगिताहरू सफलतापूर्वक सञ्चालन गरिएका छन्। विभिन्न विधाका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक हासिल गर्ने उत्कृष्ट खेलाडी र खेल प्रशिक्षकहरूलाई सम्मान गरिएको छ। यसका साथै खेलकुद सामग्रीहरू पनि वितरण भएका छन्। सञ्चार क्षेत्रमा पत्रकार दुर्घटना बिमा, छात्रावृत्ति र क्षमता अभिवृद्धि लगायतका कार्यक्रमहरू सञ्चालन भएका छन्। उद्योग व्यवसायलाई प्रवर्धन गर्न विभिन्न छुट सुविधासहित प्रदेशमा लगानीको वातावरण सिर्जना गर्दै लगिएको छ। घुम्न जाउँ बर्दिया कार्यक्रम, शालिग्राम महोत्सव र पाणिनी सम्मेलन सम्पन्न गरी लुम्बिनी प्रदेशका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रचार प्रसारमा सहयोग पुर्याइएको छ। वन तथा वातावरणतर्फ प्रदेश सरकारले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। 385वटा सामुदायिक वन, 8वटा साझेदारी वन र 2वटा चक्ला वन गरी जम्मा 393वटा वन क्षेत्रको 1,21,485 हेक्टर भूभागमा वन सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन कार्य लागू गरिएको छ। यसबाट वन पैदावारको उत्पादन तथा प्रदेशको आम्दानी समेत वृद्धि हुँदै गइरहेको छ। सङ्घीयताको सबलीकरणका लागि प्रदेश संरचनालाई बलियो बनाउनु पर्ने भएकाले यसतर्फ सबैको साझा धारणा र एकताको खाँचो छ। निराशा होइन, आशाको सञ्चारमा प्रदेश सरकार बलियो गरी उभिन जरुरी छ।
सरकारले आफ्ना कामहरू जनस्तरमा पुर्याउँदै विकासप्रतिको नागरिकहरूको अपेक्षा सम्बोधन गर्न सफल भएको छ। सुशासन, पारदर्शिता र जवाबदेहितालाई नागरिक स्तरमा अनुभूत गराउन प्रदेश सरकारले अहम भूमिका निर्वाह गरिरहेको छ। समाजमा व्याप्त निराशा, असन्तुष्टि र सामाजिक अराजकतालाई परास्त गर्दै वर्तमान सरकारले सुशासन प्रवर्धन र भ्रष्टाचार न्यूनीकरणमा महत्त्वपूर्ण आधार तयार पारेको छ। शून्य संरचनाबाट सुरु भएको लुम्बिनी प्रदेशले प्रदेशसभा मार्फत आफै कानुन निर्माण गरेर जग बसाउने र सरकारले कार्यान्वयन गर्ने चरणमा पुगेको छ। लुम्बिनी प्रदेश स्थापनाको यस 8 वर्षको अवधिमा प्रदेश सभाबाट 86वटा कानुन निर्माण भएका छन्। प्रदेश सभामा 105वटा विधेयक दर्ता भएका थिए, जसमध्ये 87वटा प्रदेश सभाबाट पारित भएको, प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका 86वटा विधेयक रहेका छन्। कानुन निर्माणमा भएको प्रगतिको विषयमा सहकर्मी दशरथ घिमिरेले तयार पार्नु भएको एक सामग्री।
लुम्बिनी प्रदेश स्थापनाको यो अवधिसम्ममा प्रदेश सभाबाट 86वटा ऐन निर्माण भएका छन्। प्रदेश सभामा 105वटा विधेयक दर्ता भएका थिए, जसमध्ये 87वटा प्रदेश सभाबाट पारित भएको, प्रदेश प्रमुखबाट प्रमाणीकरण भएका 86वटा विधेयक रहेका छन्। संविधान अनुसार निष्क्रिय भएका 14वटा विधेयक छन्। 5वटा विचाराधीन, 12वटा विधेयक संशोधन भएका छन्। प्रदेश सभाबाट पारित विधेयकमध्ये 17वटा साल बसालेका छन् भने 57वटा मूल विधेयक रहेका हुन्। नागरिकको अधिकारसँग प्रत्यक्ष जोडिएका ऐनहरू निर्माणको कामलाई प्रदेश सभाले प्राथमिकतामा राखेको सभामुख तुलाराम घरती मगरले बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको नितान्त नयाँ संरचनाको रूपमा रहेको प्रदेशको पहिलो प्रदेश सभाको बैठकको दिन 2074 साल माघको 21 गतेको दिनमा हामी पहिलो बैठक बसेर संसदको थालनी गरेका थियौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको थालनी गरेका थियौँ विधिवत रूपमा। त्यो दिनलाई नै हामी ऐतिहासिक महत्त्वको दिन र त्यो दिनलाई नै प्रदेश स्थापनाको दिनको रूपमा हामी मनाउँदै आएका छौँ। यो दिन भनेको चाहिँ स्वाभाविक रूपमा जनताको हितमा, लुम्बिनी प्रदेशवासी जनसमुदायको हितमा कानुन बनाउने र जनताको हितमा कानुन बनाउँदा, जनताको लागि कानुन बनाउँदा जनतासँग प्रत्यक्ष सरोकार राखेर नै कानुन बनाउनुपर्छ भन्ने जननीतिको आधारमा लुम्बिनी प्रदेश सभाले आजसम्म 85वटा ऐन तयार गरेको छ, सालपसाली ऐनसहित। अहिले हामीसँग चाहिँ 5वटा ऐन अब विधेयकहरू लाइनमा छन्। यसैले हेर्दाखेरि हामी विशेष गरेर निजामती सेवा सम्बन्धी ऐनहरूलाई हामी धेरै सरकारवालाहरूसँग छलफल गरेर हामी ऐन निर्माण गरेका छौँ। सुरक्षासँग, प्रहरीसँग सम्बन्धित ऐन निर्माण गर्दाखेरि पनि हामीले बेसरी सरकारवालाहरूसँग छलफल गरेर चाहिँ ऐन बनाएका छौँ। र अरू बाँकी जनसरकारका विषयहरूमा पनि हामी धेरै खास गरेर उद्योगसँग सम्बन्धित, प्राकृतिक स्रोत साधनसँग सम्बन्धित, वन ऐनसँग सम्बन्धित, कृषि ऐनसँग सम्बन्धित यस्ता प्रत्यक्ष जनताको जीवनसँग सरोकार राख्ने ऐन बनाउँदाखेरि हामी सरकारवालाहरूलाई समितिमा बोलाएर सरकारवालाहरूसँग दफावार छलफल गरेर नै हामी प्रजातान्त्रिक तरिकाले, लोकतान्त्रिक तरिकाले कानुन निर्माण गरेका छौँ।
सङ्घीय सरकारले प्रहरी समायोजन ऐन, शिक्षा ऐन, निजामती सेवा ऐन जस्ता ऐनहरू नबनाउँदा प्रदेशलाई खुलेर काम गर्ने अवसर प्राप्त भएको छैन। प्रदेश योजना आयोगका उपाध्यक्ष डाक्टर डिलीराज अर्यालले लुम्बिनी प्रदेश सरकारले पूर्वाधार विकास, सामाजिक विकासको क्षेत्रमा देखिने गरी काम गरिरहेको बताउनुभयो।
कार्यक्रमहरू सम्पादन गर्दैछन् र सुरुवाती वर्षहरूमा स्वभावैले यो सङ्घीय संरचना पहिलेदेखि भएको, स्थानीय तह पनि पहिलेदेखि नै प्र्याक्टिसमा आइरहेको, तर यो प्रादेशिक संरचना हाम्रो सङ्घीय संरचनाको पनि यो नयाँ एउटा अभ्यास भएको कारणले गर्दाखेरि सुरुवातका केही वर्षहरूमा यसलाई चाहिने कानुनी पूर्वाधार, संस्थागत संरचनाहरू, यसको अर्गनाइजेसन र यसका अरू आवधिक योजनाहरू, नीति प्रोग्रामहरू बनाउनका निम्ति व्यतीत भए। तर आज आठौँ वर्ष प्रवेश पुग्दै गर्दाखेरि यो प्रदेशबाट धेरै देखिने गरी पूर्वाधारको क्षेत्रमा, त्यसपछि गएर यो सामाजिक विकासका क्षेत्रहरूमा अनि कृषि, उद्योग, पर्यटन यी सबै क्षेत्रहरूमा यो प्रदेशबाट राम्रा नीति तथा कार्यक्रमको माध्यमबाट सकारात्मक परिणामहरू प्राप्त गरेका कुराहरू हाम्रो अगाडि नै छन्।
नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। सङ्घीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकार अघि बढिरहेको पाइएको छ।
नेपालको संविधान 2072 को कार्यान्वयन स्वरूप 2074 साल माघ 21 गते लुम्बिनी प्रदेश सभाको औपचारिक बैठक प्रारम्भ भएको ऐतिहासिक दिनलाई आधार मानेर प्रदेश स्थापना दिवस मनाउन थालिएको हो। संघीयताको सबलीकरण र प्रदेशलाई सक्षम बनाउन शासकीय सुधार, नीति तथा कानुन निर्माणसँगै त्यसको कार्यान्वयनमा लुम्बिनी प्रदेश सरकार अगाडि बढिरहेको पाइएको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम समृद्ध लुम्बिनी यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग पुर्याउने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।